ल सबिता, आज चाहिँ हामीले एकदमै रमाइलो गर्नुपर्छ है कार्यक्रममा, साथीसँग रमाइलो कुरा गर्नुपर्छ। होइन के हो सबिता, म चाहिँ यस्तो एक्साइटेड भइरहेको छु, तिमी चाहिँ टोलाएर पो बसेको छौ त। होइन के भयो तिमीलाई सबिता?
ह्या नकरौ न मनोज, कस्तो कराइरह के?
नकराउ रे। होइन किन यसरी बेलुन जस्तो फुलेर बसेको हँ? के भयो तिमीलाई भन त?
ह्या मान्छेले यहाँ रिस उठिरहेछ, उसलाई पनि रमाइलो गर्नु परेको छ।
हेर सबिता, अरूको रिस साथीको अगाडि मलाई चाहिँ नपोख है। बरु कोसँग किन रिस उठ्यो त्यो चाहिँ भन न, तर मसँग यसरी चाहिँ नरिसाउ है। हेर त साथीले के भन्नुभयो होला तिमी यसरी रिसाउँदा?
मलाई मेरो एकजना साथीसँग एकदमै रिस उठिरहेछ कि कन्ट्रोल गर्नै सकिरहेको छैन मनोज।
साथीसँग रिस उठेको छ अरे?
हो त, कस्तो केटी होला कि, चुप्प लागेर बस्नुभन्दा त्यो सरलाई गाली गर्नुपर्छ या त हेड सरलाई भनिदिनुपर्छ नि। कस्तो मान्छे।
हे भगवान, पहिला के भयो त्यो चाहिँ भन न। के भनिन् तिम्रो साथीले? को सरलाई गाली गर्ने के कुरा गरेको कि तिमीले? मैले त तिम्रो केही पनि कुरा बुझेको छैन है।
हेर न मनोज, मेरो एकजना साथी अस्ति उसको गाउँ गएको रहेछ कि, अनि त्यो बेलामा आफूले पढेको स्कुल घुम्न, सरहरूलाई भेट्न, विद्यार्थी भाइ बहिनीलाई भेट्न भनेर गएको रहेछ। अनि त्यहाँ एकजना सरले त प्रार्थना गर्नुको लागि लाइनमा लागेको बेलामा सानसाना भाइ बहिनीलाई पिट्ने, कपाल लुच्ने, गाली गर्ने गर्नुभएको रहेछ के।
ए हो र, कस्तो होला त त्यो सर? त्यसरी सानो सानो भाइ बहिनीलाई पनि पिट्ने हो त?
त्यही त मनोज, मलाई त यो कुरा सुनेदेखि नै आफ्नै साथीसँग एकदमै रिस उठिरहेछ के।
सरले चाहिँ किन त्यस्तो गरेको रे त? भनिन त तिम्रो साथीले?
किन हुनु नि, एकदमै सामान्य कुरा रहेछ। स्कुलमा कसैको युनिफर्म मैलो भयो भनेर, कसैलाई हिजो किन स्कुल नआएको भनेर अरे। यो त अति नै होइन र मनोज, के कारणले स्कुल आएन, युनिफर्म फोहोर किन भयो भनेर राम्ररी सोध्नु पर्नेमा सबै विद्यार्थीको अगाडि त्यसरी गाली गर्ने, पिट्ने गर्नुहुन्छ त।
हो नि सबिता, अब त्यति सानो सानो भाइ बहिनीलाई त्यसरी पिट्नु त नराम्रो हो नि। त्यसले उनीहरूलाई कति धेरै नकारात्मक असर गर्छ नि होइन र साथी? र त्यो कुरा त सरले पनि बुझ्नुपर्छ। तिम्रो साथीले सम्झायो होला नि त।
सम्झाएको भए त म किन रिसाउँथेँ र यसरी? उसलाई त के भन्ने भन्ने भएछ अरे। आफ्नै स्कुल, आफ्नै स्कुलको सर के भन्नु भयो अरे। अनि मलाई फोन गरेर यस्तो यस्तो भयो हेर्न भनेर सुनाइ। म यदि उसको ठाउँमा भएको भए जानेको थिएँ त्यो सरलाई।
Cool down Sabita, cool down. यसरी आवेशमा नआऊ न तिमी।
अब के गर्नु त मनोज, स्कुल आएन, लुगा मैलो भयो भन्दैमा त्यसरी पिट्नै पर्छ र? उनीहरूलाई राम्ररी सम्झाउने, स्कुल युनिफर्म सफा गर, नियमित स्कुल आऊ, नियमित स्कुल आयो भने तिमीहरूलाई राम्रो हुन्छ भनेर पो भन्नुपर्छ त।
त्यो त पक्कै पनि हो नि सबिता, सम्झायो भने त उनीहरूले नि बुझिहाल्छन् नि होइन र साथी? त्यसरी पिट्दा तर्साउँदा उनीहरूले न त केही कुरा बुझ्छन् न त गल्तीलाई नै सुधार्छन्, हो कि भन त सबिता?
त्यही त मनोज, कस्तो होला कि मेरो साथी पनि एकचोटि सम्झाइ त हेर्नुपर्छ नि सरलाई।
ल ल सबिता, अब यो कुरामा तिमी स्याड नहौ, यसको बारेमा आजको कार्यक्रममा पनि कुरा गर्दै गरौँला। अहिले चाहिँ साथीलाई कार्यक्रममा स्वागत गरौँ, आजको कथा पनि सुनौ, हुँदैन?
भइहाल्छ नि मनोज, चिसो मौसममा मायाको न्यानो स्वागत गर्दै आइपुगे साथी तपाईँकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको अर्को नयाँ 812औं भाग लिएर, र म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता।
सबिता सँगसँगै म पनि छु है साथी, म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज। साथीलाई धेरै धेरै स्वागत गर्दै सबिता, साथीलाई लिएर जाने हो कि घनेको गाउँमा घने र उसको साथीलाई भेट्न?
भइहाल्छ नि मनोज, ल है त साथी, जाउँ है त घने र उसका साथीलाई भेट्न उसकै गाउँतिर।
सर 11 बजिसक्यो त, स्कुल जान ढिलो भएन?
के ढिला हुनु, अब अरू सर मिसहरू पनि त आएछैनन् नि अहिले, जाउँला नि बिस्तारै बिस्तारै।
अनि यति बेलासम्म विद्यार्थीहरू के गरेर बस्छन् त सर?
चिन्तै छैन नि, मेरा विद्यार्थीहरू यति ज्ञानी छन्, म नभएको बेला नि मजाले पढेर बस्छन्, के गर्नै पर्दैन मैले, आनन्दै छ मलाई त।
होइन, के अल्छी लाग्दो कुरा गरेको होला? चिया पसलमा बसेर यस्तो कामको कुरा गर्न आएको हो त हामी? रुमाल धोएर गाफ गरेर पो आएको त।
गफ गरौँ त गरौँ, फेरि घनेसँग गफ गर्न पाएपछि अरू केही चाहिँदैन।
तपाईँलाई मात्र होइन कि सर, मसँग गफ गर्ने सबैलाई रमाइलो हुन्छ नि सर। अब मान्छे नै रमाइलो छ नि रुमाल धोएर।
त्यो चाहिँ हो के, नाम नै कति रमाइलो छ हेर्न, घने।
फेरि एकचोटि चिया खाउँ न त है, चिया खायो भने झनै रमाइलो गफ आउँछ रे क्या।
घाँसले भने नि तँलाई त्यस्तो नचाहिने कुरा, रुमाल धोएर। म चाहिँ खानै चिया, अब बिहानदेखि 4-5 ग्लास खाइसकेँ।
ए खाउ न हो खाऊ, अब एक गिलास थपिने त हो नि, के हुन्छ तिमीलाई?
त्यही त,
तपाईँहरू चिया खानु, म चाहिँ चिसो खान्छु ल।
यस्तो जाडोमा चिसो खान्छस् त, खुरुक्क चिया नखाएर नाटक गर्छ।
होइन ओइ फिर्के, तैँले के भन्न खोजेको भन त? रुमाल धोएर तैँले जे भने मैले त्यही खान्छु। रुमाल धोएर म चिसो खान्छु भनेपछि चिसो नै खान्छु।
घने आवेशमा नआउन भने नरिसाउन एक्कासी।
होइन, घानेले एकचोटि बोलेपछि बोल्यो बोल्यो, म चिसो खान्छु भनेपछि खान्छु खान्छु।
ल ल ल, जे मन लाग्छ त्यही खा। दिदी, हामीलाई 2 गिलास चिया अनि एउटा चिसो दिनुहोस् न।
हुन्छ बिर्खे भाइ, म ल्याइहाल्छु।
अनि सर, तपाईँ त स्कुलमा सबैभन्दा नयाँ मान्छे भए पनि सबैतिर फेमस भइसक्नु भयो। गाउँमा जता गए पनि तपाईँकै कुरा सुन्छु म त।
होइन के भन्छ यो बिर्खे, कहाँ कुरा हुन्छ मेरो, कहाँ हुनु फेमस म?
कसरी रे सर पनि फेरि रुमाल धोएर यो गाउँमा आएको 3-4 महिना भएको छैन, अब भए भरको सबै भट्टी खाइसक्नु भएको छ रुमाल धोएर। सबैले चिनेपछि फेमस भएन त सर रुमाल धोएर।
त्यही त
यो घने पनि हँसाउँछ। बरु तिमीहरू हिँड जाऊ मसँग, तिमीहरूलाई नि फेमस बनाउला क्या म।
ल यो चिया अनि चिसो।
भयो, मलाई चाहिँ केही हुनु छैन, सोझो मान्छे परियो।
त बिर्खे कति सोच भनेर हामीलाई पनि थाहा छ क्या रुमाल धोएर।
खुब तँछस् नि सोझो, मनेको घरमा काँक्रो चोर्न जाने तै होइन?
काँक्रो चोर्न रे, अनि कसैले थाहा पाएन?
ल, थाहा नपाएको भए त हुन्थ्यो नि। मनेको बाउले राम धुलाई गरेर पठाएछन्, हामीले भेट्दा त कुवा कुवा रुँदै आउँदै थियो।
अच्छा ओइ बिर्खे, तैँले न्यु खोजेको मसँग रुमाल धोएर बच्चाको कुरा ननिकाल भनेको होइन तँलाई? त्यो कुरा अहिले नगर भनेको होइन, अहिले गालामा मार्ने गरिदिन्छु झारमा थाहा पाउँछ है रुमाल धोएर।
हे कति रिसाउँछौ के घने तिमी, रमाइलो रमाइलो कुरामा भने नि उसले।
त्यही त, यो घने रिसाइहाल्छ भने त्यत्तिकै जिस्काएको नि बुझ्दैन।
अरू कुरा त्यस्तै हेर साथी हो, बरु एक दिन कतै घुम्न जाउँ न हामी।
ओहो रुमाल धोएर घुम्न जाने रे? ओहो होइन कता जाने सर? रुमाल धोएर जाउँ न हौ, सबैजना जाउँ।
खोलातिर जाउँ न त, धेरै भयो त्यता नगएको पनि।
हुन्छ, जता गयो नि हुन्छ। स्पिकरहरू बोकेर नाचगान गर्ने अनि टन्न लानुपर्छ क्या रक्सी, अनि लगाएर रमाइलो गर्नुपर्छ क्या केटा।
सरले एउटा मजाको भाले पनि ल्याउनु पर्छ है सर। लु अब चाहिँ अनि फेरि म त गच्च परमा गीत गाउँछु नि रुमाल धोएर।
भइहाल्छ नि, भइहाल्छ नि। ल भाले चाहिँ मेरै जिम्मा भयो, मै ल्याउँछु। ल के छ र
भनेपछि मोज गर्ने भइयो। अब निस्क्यौँ होला यहाँबाट है, अब यताउता जाने काम पनि छ, निस्क्यौँ यहाँबाट।
अब चाहिँ निस्क्यो म पनि अब स्कुलतिर यसो जानु पर्ला, अब धेरै ढिला पनि गर्नु भएन नि त।
ल त सर रुमाल धोएर म चाहिँ घरतिर लाग्छु है त।
ल म पनि त्यो पसलतिर जानु छ, गएँ है त म।
ल ल दिदी, कति भयो हाम्रो हिसाब गरिदिनु त।
होइन आज कोही पनि छैन कि क्या हो घरमा? रुमाल धोएर दिनभरि धुमधुम्ती के गरेर बाँच्ने होला? कस्तो अल्छी लाग्ने भयो त हौ अब त। बिमाली नि मामा घरबाट फर्केकी छैन, नत्र बिमालीसँग दिनभरि गफ गरेर बाँच्नुहुन्थ्यो रुमाल धोएर।
दाई कता जानुभएको थियो?
बहिनी स्कुल जानु पर्दैन तँलाई यति बेलासम्म?
दाई जान्न म आज स्कुल।
आज रुमाल धोएर होइन के भयो तँलाई? तँलाई सन्चो भएन कि क्या हो?
त्यस्तो केही होइन दाई, सन्चै छु म, यत्तिकै जान मन लागेन अनि नगएको।
होइन के कुरा गरेको हो तैँले रुमाल धोएर? एसएलसी आउनु लागिसक्यो, स्कुल नगएर कसरी हुन्छ?
अँ दाई, स्कुलमा राम्रोसँग पढाइ नै हुँदैन, गएर के गर्नु?
होइन के कुरा गरेको हो तैँले रुमाल धोएर? अघि भर्खरमा हरि सरलाई भेटेर आएको हौ, केही त्यस्तो कुरा त भएन मसँग त। रुमाल धोएर सबै राम्रो छ भन्नुभएको थियो त सरले।
खुब राम्रो छ। हरि सर त हो नि सबैभन्दा अल्छी गर्ने, टाइममा पनि नआउने, राम्रोसँग पढाउनु पनि हुन्न, कति गाह्रो हुन्छ हामी पढ्नेलाई।
के भन्छ यो रुमाल धोएर?
हो दाई, हरि सर मात्रै होइन, अरू सरहरू पनि त्यस्तै हुनुहुन्छ, कोही पनि टाइममा आउनु हुँदैन, आए पनि ढिलो आउनुहुन्छ। अझ कहिलेकाहीँ त हरि सरले रक्सी पनि खाएर आउनुहुन्छ, कस्तो मुख गनाउँछ।
होइन के भन्छ यो रुमाल धोएर? स्कुल आउँदा पनि कसैले रक्सी खान्छ त कहिले? नचाहिने कुरा नगरे रुमाल धोएर।
अब मैले नहुने कुरा गरेको छु र दाई? सबैभन्दा फर्स्ट बेन्चमा बस्ने मान्छे म हो, अनि थाहा हुँदैन त?
लाला छोड्दै यो कुरा, अब स्कुल जा, राम्रोसँग पढ्नुपर्छ।
होइन कि दाई, म स्कुलभन्दा धेरै घरमा बसेरै पढ्छु, जान्न म त स्कुल। साथीहरू पनि पढ्ने होइन, हल्ला गरेर मात्र बस्छन्, के गर्नु स्कुल गएर?
ल जा जा अब गएर पढ, एसएलसी नै आइसक्यो, राम्रोसँग पढ्नु परेन? यस्तो तैँले कसरी हुन्छ भन त, कसरी पास गर्छस् तैँले?
ह्या, तपाईँ त मेरो केही कुरा पनि बुझ्नु हुँदैन के, कसरी पढ्न सक्छु म त्यसरी?
ल ल धेरै कुरा नगर त, चुप लागेर स्कुल जा। स्कुल जान अल्छी मानेर के के बाना गर्छस् है त? एसएलसीमा के गर्छ नि यसले?
आफूले पढ्नु परेको भए पो थाहा हुन्थ्यो, आफूलाई यहाँ कति गाह्रो भएको छ, जा जा मात्रै भनेको छ, बसेको छ।
अझै पढ्दा बोल्छस् है त रुमाल धोएर। लु पढ्न मन भए पढ, नत्र नपढ, मलाई के को मतलब?
हो हो, खुब जान्नु भएको छ तपाईँले, गएँ म।
अच्छा रुमाल धोएर होइन के तरको मान्छे हो यो? उसैको लागि भन्दैछु, खै के हो के हो। आज दिनभरि चाहिँ के गर्ने होला त? कोही छैनन् साथीहरू पनि, बरु कोठा मिलाउनु पर्ला जस्तो छ। हो अनि लुगा पनि धुन बाँकी छ नि साँच्ची, त्यो पनि धुनु पर्ला।
हो त्यस्तै गर्छु ल, रुमाल धोएर आजको दिन त्यसरी नै बित्ने भयो ल। कस्तो थाक्यो भने नि, हैट रुमाल धोएर। तर जे होस् मजाले काम गर्यो आज रुमाल धोएर, कस्तो आनन्द आयो भने नि। ए अच्छा, मैले त कस्तो बिर्सेको हौ, आज त बहिनीको रिजल्ट पो थियो त। बिमलीको भाइ त फेल भएछ। रुमाल धोएर राम्रोसँग पानी भए पो त, के के गरेर बस्छ, के के गरेर बस्छ, अनि कसरी पास होस् त? बरु बहिनीले पो कति अङ्क ल्याएछ कुन्नी, भित्र गएर बुझ्नु पर्ला। ए बहिनी, ए बहिनी, के गर्दैछस् तँ? अच्छा होइन ओइ बहिनी, होइन के भयो तँलाई? होइन किन रोएको त हौ? रुमाल धोएर कसले के गर्यो तँलाई भन् त?
दाइ, म जाँचमा फेल भएँ।
अच्छा फेल भयो अरे? होइन के भन्छ यो? होइन कुन विषयमा फेल भइस् तँ?
अङ्ग्रेजी, गणित अनि विज्ञानमा।
अनि राम्रोसँग पढ्नु पर्दैन त? रुमाल धोएर के गरेको त्यस्तो तैँले?
तपाईँ पनि मलाई कराउनु, अब स्कुलमा सरहरूले पनि राम्रोसँग पढाउने भए पो भन्नु नि। मैले पनि त हजुरलाई भनेको, हजुरले सुन्ने होइन।
होइन त्यस्तो होइन क्या बहिनी।
कक्षामा म मात्रै फेल भएको भए पो एउटा कुरा, 23 जना फेल भएका छन्। एसएलसी पनि आउन लागिसक्यो। न सरहरूले राम्रोसँग पढाउँछन्, न हामीले सोधेको कुरा नै एन्सर दिन्छन्, अझ उल्टो झर्किन्छन्। अनि कसरी हुन्छ?
अच्छा त्यस्तो पो हो। होइन अनि तिमीहरूले हेड सरसँग कुरा गर्दैनौ त?
हेड सरसँग कुरा गर्नै डर लाग्छ कि दाइ। त्यतिकै त हामी फेल भएका छौँ, झन् कुरा गर्यो भने त गाली गर्नुहुन्छ।
अब त्यस्तो भनेर पनि हुन्छ त? रुमाल धोएर पढाइ जस्तो कुरा पनि लापरवाही गरेर त हुँदैन नि।
के गर्नु त अब हामीहरू, कसैलाई मतलबै छैन। आफ्नो एसएलसी आउन लागिसक्यो।
के गर्ने होला त बहिनी? रुमाल धोएर अब त केही चिन्ता नमान बुझिस्। यो समस्या तेरो दाइ घानेले जसरी भए नि समाधान गर्छ बुझिस्। रुमाल धोएर केही न केही आइडिया लगाएरै छुट्छु म अब। बरु त अब राम्रोसँग पढ है।
तर दाइ के गर्नुहुन्छ तपाईँ?
रुमाल धोएर घानेले बोलेपछि बोल्यो बोल्यो क्या हेर बहिनी, त केही टेन्सन नलि, बरु अब त ध्यान दिएर पढ बुझिस्।
हस् हुन्छ दाइ।
होइन स्कुलको सरहरू पनि के भएको होला, राम्रोसँग पढाउनु त पर्छ नि। यसरी त मेरो बहिनीले एसएलसी कसरी पास गर्छ हौ? अरूको भविष्यहरू पनि बर्बाद नै हुन्छ त। सबैको भविष्य राम्रो बनाउने व्यक्ति भएर त्यसरी जथाभावी गरेर कक्षा नजाने, गए पनि नपढाउने गरेर हुन्छ र भने झन् बहिनीहरूको त एसएलसी पनि आउन लागिसक्यो। यस्तै ताल हो भने कसरी पास गर्छन् तिनीहरूले? तर फेरि हामीलाई गफ दिन्थ्यो है हरि सरले त है, रुमाल धोएर विद्यार्थीहरू राम्रोसँग पढ्छन्, केही गर्नु पर्दैन भनेर। त्यही भएर होला एउटै कक्षाबाट 23-23 जना फेल भएको। रुमाल धोएर बहिनी त्यही भएर पो स्कुल जान्न भनेकी रहेछ हौ। रुमाल धोएर स्कुल पढाइ नआउने, सरहरू स्कुल नआउने भएपछि त को विद्यार्थीलाई चाहिँ स्कुल जान मन लाग्छ होला हौ? यसरी विद्यार्थीको भविष्य कसरी राम्रो हुन्छ हौ? रुमाल धोएर यसरी त हुँदैन। हो केही न केही चाहिँ गर्नै पर्छ, तर रुमाल धोएर के चाहिँ गर्ने होला? केही आउँदैन दिमागमा त। त्यस्तो गर्दा नि हुँदैन, अब त्यो पनि हुँदैन। हो त्यसै गर्छु ल, बरु बिर्गेसँग मिलेर भोलि बिहानै स्कुल जानु पर्ला, अनि हेड सरसँग कुरा गर्छु। हो ल, अब घाने लियो गऱ्यो गऱ्यो, हो म यस्तै गर्छु ल। रुमाल धोएर
घने खै त हेड सर हुनुहुन्न कि क्या हो आज? देख्दिनँ त म।
हेड सरको कोठामा जाउँ न, त्यहीँ हुनुहुन्छ होला नि। रुमाल धोएर।
ए ऊ त्यहाँ हुनुहुँदो रहेछ त, जाउँ न त, जाउँ त्यहीँ।
सर नमस्ते है सर, नमस्ते। रुमाल धोएर।
नमस्ते सर।
नमस्ते नमस्ते, के छ खबर तिमीहरूको?
ठिकै छ सर। सर सन्चै हुनुहुन्छ सर?
म पनि ठिकै छु। भन, के कति कामले आयो त?
अब कुरा चाहिँ के भने नि सर, तपाईँलाई आफ्नो विद्यार्थीको भविष्यको कतिको चिन्ता लाग्छ भन्नु त?
ल, के कुरा गरेको होला यो घनेले? चिन्ता त लागिहाल्छ नि, तर तिमीहरूले भन्न खोजेको कुरा चाहिँ के हो भन त?
सर हामी एउटा कुरो गरौँ भनेर आएको।
अब त्यो कुरा घुमाएर भनौँ कि सिधै भनौँ ल भन्नु सर, रुमाल धोएर।
सिधै भन न, किन कुरा घुमाउरो पारामा गरे? त्यसमाथि तिमी त हाम्रै स्कुलबाट पास गरेर गएको हो।
त्यो त हो सर। अब तपाईँ नै भन्नुहोस्, अब विद्यार्थीले के नराम्रो काम गरे भने सजाय पाउँछन्, अनि शिक्षकहरूले नराम्रो काम गरे सजाय पाउने कि नपाउने रुमाल धोएर?
त्यो त पाउनै पर्यो नि, तर तिमीहरूले भन्न खोजेको चाहिँ के हो? अझै राम्रोसँग भन न।
अब हेर्नुहोस् है सर, मेरो बहिनी स्कुल आउनै मान्दैन, स्कुलमा सरहरू पनि टाइममै आउनुहुन्न अरे, अनि आए पनि राम्रोसँग पढाउनुहुन्न अरे। अनि यसरी त कसरी हुन्छ त हौ सर? तपाईँ आफै भन्नुहोस् न। फेरि भर्खरको जाँचमा कति धेरै फेल भएका छन्, बुझ्नु पनि सर, हो कि भन्नु त?
त्यही त
अब त्यो त एसएलसी आउन लागिसक्यो, हल्का प्रेसर त हुन्छ, पढाइमा ध्यान दिन नसकेर पनि गाह्रो भएको विद्यार्थीलाई। बरु कुन कुन सरहरूले यसरी ध्यान दिएर पढाउनुहुन्न अरे? म सरहरूसँग कुरा गरिहाल्छु नि।
सबैजना त्यस्तै हुनुहुन्छ रे, राम्रोसँग पढाउनु हुन्न रे कि सर। अब कक्षामा गयो भने के गर्न लगाएर आफू चाहिँ बाहिर निस्किनुहुन्छ रे। अब फेरि बहिनीहरूको एसएलसी आउन अब कति नै बाँकी छ र रुमाल धोएर। यसरी लापरवाही गरेर त कसरी हुन्छ सर? विद्यार्थीको भविष्यको कुरा छ नि।
त्यो त हो, यसरी लापरवाही त गर्नै भएन नि। म अब सरहरूसँग गएर कुरा गरिहाल्छु।
कुरा गर्नु नि ठिकै हो, तर आउने दिनहरूमा यस्ता कुराहरू नहोस् भन्नका लागि के के कुरा गर्नुहुन्छ के के गर्नु हुँदैन भन्ने कुराहरू नै छैनन् यो स्कुलमा।
ए, आचार संहिता कुरा गरेको तिमीले?
होला, यो बिर्खेले गाठी कुरा गर्यो अहिले चाहिँ। आचार संहिता त आफ्नै लागि हो, विद्यार्थी र शिक्षकहरू सबैजनाले पालना गर्छन् रुमाल धोएर।
हो सर, यो स्कुलको लागि हामी आफैले यो आचार संहिता बनाउन सक्छौँ नि। फेरि हामी यो स्कुलको विद्यालय व्यवस्थापन समितिमा पनि छौँ।
त्यसो भए बनाऊँ न त सर।
अँ, कुरा त ठिकै हो।
अनि कसैले त्यो आचार संहिता उल्लङ्घन गर्यो भने कारवाही गर्ने कुरो पनि राख्नुपर्छ है सर। अब फेरि शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा लापरवाही गरेर त भएन नि सर, रुमाल धोएर।
अँ घने, तिम्रो कुरा नि ठिकै हो। हामीले स्कुलको लागि चाहिँ आचार संहिता बनाऊ, बरु म त्यसको लागि सबैजनालाई भन्छु।
हुन्छ सर, हामी भोलि आउँछु त्यसो भए। अहिले चाहिँ जान्छौँ है हामी रुमाल धोएर।
र गयौँ सर, नमस्ते।
हुन्छ हुन्छ, नमस्ते नमस्ते। हामी यहाँ जम्मा हुनुको उद्देश्य पनि सबैजनालाई थाहा नै छ, त्यही भएर ढिला नगरी सुरु गरिहालौँ त।
हुन्छ सर।
ल दिनेश, तिमी चाहिँ यहाँ भएको कुरा लेख्ने काम गर है त।
हुन्छ सर।
ल पहिला चाहिँ शिक्षकको आचार संहिताबाटै सुरु गरौँ है त सर।
हुन्छ हुन्छ।
म भन्छु है त पहिला, शिक्षकहरू समयमा विद्यालय आउने,
कक्षा कोठामा मोबाइल फोन प्रयोग गर्न नपाइने।
शिक्षकले विद्यार्थीलाई नपिट्ने,
विद्यालय समयमा फेसबुक चलाउन नपाइने।
विद्यालय परिसरभित्र मादक पदार्थ सेवन गर्ने र गरेर आउन नपाइने, धुम्रपान र सुर्तीजन्य पदार्थहरू खान नपाइने,
विद्यार्थीलाई होमवर्क दिएर शिक्षक घाम ताप्न नजाने।
ल अब चाहिँ विद्यार्थीको लागि आचार संहिता बनाऊ है। भनौँ त के के कुरा राख्नुपर्छ भनेर।
समयमै विद्यालय आउने।
शिक्षकले पढाएको कुरा नबुझे राम्रोसँग सोध्ने।
कक्षामा हल्ला नगर्ने।
ल बिर्के, हेर्दै हेर्दै आचार संहिता पनि बनाइयो।
त्यही त भनेको गने, जे होस् त मान्छे खत्रै हो के, हेड सरसँग कुरा गरेर आचार संहिता बनाउन लगाइ छाडिस्।
अब त्यो त आवश्यक पारेको कुरा थियो नि, अनि सबैजना मिलेर गरेको हो नि रुमाल धोएर।
जे होस् अब सबै विद्यार्थी र शिक्षकहरू आचार संहिताभित्र रहेर बस्छन् होला है।
बाँच्नै पार्यो नि, यदि मेहनत गरेर आचार संहिता बनाएको छ। अनि सुन्न बिर्के, मने मित्रलाई यो कुरा सुनायो भने कति खुसी हुन्छ होला है रुमाल धोएर।
यस्तो राम्रो कुरामा खुसी नहुने भने त हुँदै हुँदैन नि।
अनि ओइ बिर्के, मलाई एउटा अर्को पनि आइडिया आयो कि दिमागमा रुमाल धोएर।
होइन, के आइडिया हो त्यस्तो भन्न?
के हुनु नि, स्कुलमा हामीले आचार संहिता बनायौँ, अब हामी आफ्नै क्लबमा पनि आचार संहिता बनाउनु पर्छ, बुझिस्?
ओहो घने, तेरो दिमागलाई चाहिँ माने है मैले, यो त एकदमै राम्रो कुरा हो नि।
गानेको आइडिया नि राम्रो हुँदैन त भने रुमाल धोएर।
धेरै रुमाल धोएर पनि हो के तेरो दिमागमा यस्तो राम्रो राम्रो आइडिया आइरहेको।
हेर्न यो बिर्केले फेरि चिज गएको।
सबिता, तिम्रो साथीको स्कुलमा पनि घने र उसको साथी अनि शिक्षकहरू मिलेर घनेको गाउँको स्कुलमा बनाएको जस्तो नियमहरू बनाउनु पर्ने के। शिक्षकले यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर, अनि बल्ल विद्यार्थीलाई पिट्ने शिक्षक ठाउँमा आउँथ्यो होला नि, होइन त सबिता?
हो नि मनोज, यो कुरा चाहिँ तिमीले एकदमै राम्रो गर्यौ कि। म यो कुरा मेरो साथीलाई भन्छु र कार्यक्रम पनि सुन भन्छु त्यसलाई।
तिम्रो साथीलाई मात्र होइन के सबिता, मिल्छ भने स्कुलमा नै गएर शिक्षक र विद्यार्थीलाई सँगै राखेर सुन्न भन्न। अनि त्यसो गर्यो भने त सबैले के कुरा सही हो के कुरा गलत हो भनेर थाहा पाउँछन् नि, होइन र सबिता?
पक्कै पनि हो नि मनोज, त्यो त।
साँच्चै त सबिता, कथा सकिने बित्तिकै एउटा कुरा भन्छु भनेको तिम्रो साथीले सुनाएको कुरा गर्दा गर्दै बिर्सिहालेछु भने।
लौ, के कुरा अरू मनोज, अहिले भन्दा पनि हुन्छ होला नि, भन न बरु।
घनेको कुरा हो क्या सबिता। अब घने कस्तो अचम्मको लाग्छ क्या मलाई। सुरुमा फटा जस्तो हुन्छ, ला यसले त सबै काम बिगार्ने भयो भनेर डरायो, तर पछि कस्तो मजाले सबैलाई मिलाउने, सबैको हित हुने काम गर्ने के, अनि सबैको समस्या समाधानको लागि पहल गर्ने के।
हो नि मनोज, अब आजै हेर न उसलाई, समयमा स्कुल नजाने सरसँग होमा हो मिलाएर बस्नुभन्दा सर तपाईँको समय भयो यहाँ गफ गरेर बस्नुभन्दा स्कुल जानुहोस् भन्नुपर्छ नि उसले।
त्यही त, हुन त घनेको साथीले एकचोटि भन्न त भनेको थियो, तर सरले आ बिस्तारै जम्ला नि भन्दै चिया खाएर गफ लगाउन थालेपछि त ऊ पनि सरसँगै गफ गर्दै बस्यो नि।
तर त्यो बेला घनेले यो कुरा महसुस गरेन कि सर त्यसरी स्कुल समयमा पनि गफ लगाएर बस्दा स्कुल समयमा नजाँदा के कस्तो असर परिरहेको हुन्छ भनेर।
त्यही त सबिता, तर पछि घनेको बहिनीले सरहरू स्कुल समयमा आउँदैनन्, स्कुल आउँदा पनि रक्सी सेवन गरेर आउँछन्, अनि क्लास वर्क दिएर घाम तापेर बस्छन्, पढाइ नै हुँदैन, त्यसैले स्कुल जान मन लाग्दैन भनेपछि बल्ल उसले महसुस गर्यो नि, यसरी चुप लागेर बसेर हुँदैन, केही न केही त गर्नै पर्छ भनेर।
पक्कै पनि हो नि मनोज, र त्यही अनुरूप स्कुलमा गएर शिक्षक र विद्यार्थीसँग कुरा गरे। शिक्षकको त्यस्तो व्यवहारले विद्यार्थीमा कस्तो असर परेको छ भन्ने बारेमा छलफल पनि गरे अनि शिक्षक विद्यार्थी सबैका लागि आचार संहिता बनाए र यो उसले चालेको कदम चाहिँ एकदमै राम्रो थियो नि, होइन र मनोज?
हो नि सबिता, फेरि हेर न, विद्यालय भनेको त धेरैभन्दा धेरै किशोर किशोरी हुने ठाउँ हो, जहाँ उनीहरू शिक्षा आर्जन गर्न, आफ्नो भविष्य निर्माण गर्न आएका हुन्छन्। तर त्यस्तो महत्त्वपूर्ण ठाउँमा बस्ने जिम्मेवार व्यक्ति नै जाँड रक्सी खाने, राम्ररी नपढाउने, विद्यार्थीलाई अनावश्यक रूपमा पिट्ने गर्दा त उनीहरूमा कति नकारात्मक असर पर्छ नि, होइन र साथी?
पक्कै पनि हो नि मनोज, त्यसैले अघि घने र उसको साथीहरू मिलेर स्कुलमा आचार संहिता बनाएको जस्तै आचार संहिता बनाउने, अनुशासनमा बस्ने काम त उनीहरूको मात्रै होइन नि, अरूले पनि गर्न सक्छौ नि, हो किन भन त?
हो नि सबिता, जस्तो कि पत्रकारले के गर्नुहुन्छ हुँदैन भन्ने बारेमा पत्रकार आचार संहिता, विभिन्न सङ्घ संस्थाको लागि उनीहरूको कार्यालयले बनाएको आचार संहिता हुन्छ, जसले उनीहरूलाई नै अनुशासन र नैतिक बन्धनमा रहन सहयोग गर्छ।
पक्कै पनि हो नि मनोज। हुन त हरेक विद्यालय, सङ्घ संस्था, पत्रकार, व्यापारी सबैले आआफ्नै आचार संहिता बनाएका हुन्छन्। तर पनि मैले शिक्षा मन्त्रालयले शिक्षकका लागि के कस्तो आचार संहिता बनाएको छ, आचार संहिता नमान्नेलाई के कस्तो कारवाही हुन्छ भन्ने बारेमा शिक्षा मन्त्रालयका हरिप्रसाद लम्सालज्यूसँग कुरा गरेको छु। बरु तिमीलाई र साथीलाई उहाँले भन्नुभएको कुरा नै सुनाउँछु नि, हुँदैन मनोज?
भइहाल्छ नि सबिता, बरु फटाफट सुनाउ न उहाँले के भन्नुभएको रहेछ भनेर।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
अब आचार संहिता भन्ने बित्तिकै त्यो आफ्नो एउटा नैतिक बन्धन, नैतिक दायित्वको विषय हो। शिक्षा नियमावलीमा शिक्षकले पालन गर्नुपर्ने आचार संहिताको बारेमा स्पष्ट ढङ्गले उल्लेख गरिएको छ। त्यो हरेक विद्यालयमा तयार गर्नुपर्छ, नियमावलीमा पनि छ, त्यो सबैले पालना गर्नुपर्छ। आचार संहिता आफूले आफैलाई नियममा राख्ने विषय हो। अब नियम बमोजिम काम नगरेमा कारबाही गर्ने विषय फेरि अर्को विषय, दुईटा कुरा छन् यहाँ। आचार संहितामा उल्लेख भएका विषयहरू एउटा कर्तव्य पालनको सिलसिलामा प्रयोग गर्नुपर्छ, तर शिक्षा नियमावलीमा उल्लेख भएका प्रावधानहरू नटेर्ने, नमान्ने गर्दाखेरि कारबाहीको दायरामा जानुपर्छ। शिक्षा नियमावली नै हेर्नु पर्दाखेरि नियम 133 मा आचार संहिताको कुरा उल्लेख गरिएको छ। अब गएर नियम 135 मा चाहिँ शिक्षकको लागि सजायको व्यवस्था गरिएको छ। यो दुईटालाई फरक ढङ्गबाट हेर्नुपर्ने हुन्छ। खटाएको ठाउँमा जाने, समय पालन गर्ने, कक्षा कोठामा प्रवेश गरिसकेपछि सकेसम्म उपलब्धिमूलक बनाउने, विद्यार्थीहरूलाई एउटा सहयोगी ढङ्गबाट गर्ने, मिलनसार बन्ने, नैतिक आचरण उच्च राख्ने, यस्ता विषयहरू, मिलनसारिता, कर्तव्यपरायण, अनि जुन शिक्षक शिक्षकको बीचमा व्यवहार, शिक्षक र विद्यार्थीको बीचको व्यवहार, शिक्षक र अभिभावकको बीचको व्यवहार जस्ता विषयहरू आचार संहितामा पर्छन्। मायालु वातावरणमा पढाउनु पर्यो, आफ्नो समय पालनमा एकदमै मितव्ययी बन्नु पर्यो, आफ्नो समयलाई उपलब्धिमूलक बनाउनु पर्यो र विद्यार्थीलाई असल नियतले म राम्रो बनाउँछु भनेर पठन पाठन गराउने काममा लाग्ने विषय चाहिँ आचार संहितामा पर्छ। शिक्षकको अभिलेख प्रहरले राख्ने, प्रहरको विद्यालय व्यवस्थापन समितिले त्यसको जानकारी जिल्ला शिक्षा कार्यालयमा पठाउने भन्ने हुन्छ। मादक पदार्थ सेवन गर्ने, बारम्बार अनुशासनहीन काम गर्ने भयो भने फेरि सजायको महलमा गएर कारवाही गर्नुपर्छ। सजायको महलमा कसले के कारवाही गर्न सक्छ भनेर शिक्षा नियमावलीमा उल्लेख गरेको छ। त्यसकारण नैतिक रूपमा रहने आचार संहिता, बारम्बार अनुशासनहीन काम गर्ने चाहिँ सजाय, मादक पदार्थ सेवन गर्ने भन्यो भने त्यो चाहिँ सजायको महलमा जानुपर्छ। र आचरण सम्बन्धी नियमहरू हुन्छ त्यो उल्लङ्घन गर्यो, जस्तै सोसियल कोड अफ कन्डक्टहरू हुन्छ होइन, मोरल कोड अफ कन्डक्टहरू हुन्छ, त्यो चाहिँ उल्लङ्घन गर्यो भने फेरि त्यो सजायमा गएर कारवाही गर्ने। त्यसले गर्दा आचार संहिता नैतिक रूपमा अलिकति अभिलेख राख्ने काम प्रहरले विद्यालयले गर्नुपर्छ। सजाय चाहिँ त्यसको एउटा प्रक्रियागत ढङ्गले आयो भने त प्रहरले गर्न सक्ने पनि छ, व्यवस्थापन समितिले गर्न सक्ने छ, त्यसपछि जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय, त्यसको विभिन्न तहको कसले गर्ने भन्ने हुन्छ र त्यो नियम चाहिँ पक्राउनुपर्छ। त्यस्तो मादक पदार्थ सेवन गरेर कोही शिक्षक विद्यालयमा आएको खण्डमा, कक्षा कोठामा गएको खण्डमा कारवाही गर्न सकिन्छ र त्यसको सुरुवात कारवाही चाहिँ प्रधानाध्यापकबाट हुन्छ। कानुनले दिएको अधिकार प्रयोग गर्दा पनि सबैले नम्र, शिष्ट, मिलनसारिता, सहयोगी र आफ्नो कर्तव्य बुझ्यौँ भने मलाई लाग्छ आचार संहिताका क्षेत्रहरू यिनै हुन् र यसले अर्कोलाई सुधार्न पनि सहयोग गर्छ। त्यसो भएर मैले शिक्षा नियमावलीमा छ, नियम 133 शिक्षकको लागि छ, 134 विद्यार्थीको लागि आचार संहिता छ। त्यस्तै विद्यालयले प्रहरको लागि व्यवस्थापन समिति अनि शिक्षक अभिभावक सङ्घ सबैको बनाएर समुदायकै लागि पनि बनाउन सकिन्छ, बसेर छलफल गरेर। किन आफैले बनाएर आफैले पालन गर्ने चिज भएको हुनाले नियमावली एउटा इन्डिकेटिभ रूपमा बनाएर गयौँ भने यसले हाम्रो विद्यार्थीको पठन पाठन, सिकाइ उपलब्धि सुधार गर्न सहयोग पुर्याउँछ भन्ने लाग्छ र म सबैलाई त्यही अनुरोध पनि गर्न चाहन्छु।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
यति राम्रो जानकारीको लागि हरिप्रसाद लम्सालज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले कस्तो मजाले भन्नुभएको है, शिक्षकको लागि बनाइएको आचार संहिताभित्र विद्यार्थीलाई कुटपिट नगर्ने, हप्की दप्की नगर्ने, मादक पदार्थ सेवन गरेर धुम्रपान गरेर स्कुल हाताभित्र प्रवेश नगर्ने, विद्यार्थीसँग साथी जस्तो व्यवहार गर्ने जस्ता कुराहरू छन् भनेर।
त्यही त मनोज, फेरि नि साथी, आचार संहिताले त शिक्षक विद्यार्थीलाई मात्र नभएर हामी सबैलाई अनुशासनमा बस्नको लागि प्रेरित गर्छ। त्यसैले मलाई त के लाग्छ भने नि साथी, हामी आफैले आफ्नो लागि बनाउने नियमलाई किन पालना नगर्ने, होइन त?
हो नि सविता, हुन त आचार संहिता भनेको स्कुल, कार्यालय, क्लब आदिले लेखेर राखेको या तोकेको हुनुपर्छ भन्ने पनि छैन। कति कुराहरू त आफै के सही हो र के गलत हो भनेर पनि बुझ्नुपर्छ होला। जस्तै कि समयमा स्कुल आउने, विद्यार्थीलाई कुटपिट नगर्ने हो, यस्तो कुराहरू त आफैले नैतिक रूपमा पनि त बुझ्नुपर्छ होला, होइन त सविता?
पक्कै पनि हो नि। र मलाई त के लाग्छ भने नि साथी, आचार संहिता बनाएर राखे तापनि हामीले कति कुराहरू जानेर बुझेर पनि गल्ती गरिरहेका हुन्छौँ। जस्तै कि आजको कथामा पनि त गाउँको शिक्षक समयमा स्कुल जान छोडेर चिया खाएर गफ लाएर बसेको थियो, तर उसलाई त थाहा थियो नि कि स्कुल समयमा जानुपर्छ भन्ने कुरा।
यदि व्यवहारमा नै लागू गर्दैन या त थाहा पाएर पनि गल्ती गरिराख्छ भने त आफूले बनाएको नियम पनि के काम लाग्यो र? त्यसैले हामी आफैले नै बुझ्नुपर्छ कि के कुरा सही र के कुरा गलत हो, मैले कुन बाटो रोजेको छु, सही या गलत हो, त्यो छुट्याउने त हामी आफैले नै हो नि, होइन र?
हो नि। र अर्को कुरा नि साथी, हामीले स्कुलकै वातावरणलाई हेर्ने हो भने पनि स्कुलमा शिक्षकले विद्यार्थीमाथि कस्तो व्यवहार गर्छ, जुन व्यवहारले विद्यार्थीमाथि कस्तो असर परेको छ भन्ने कुरा थाहा पाउने र त्यही अनुसार आफ्नो कुरा शिक्षक विद्यालय व्यवस्थापनसम्म पुर्याउने जिम्मा त किशोर किशोरी साथीको हो नि, होइन र मनोज?
हो नि सविता। साथी, यदि तपाईँको स्कुलमा पनि आजको कथाको जस्तै शिक्षक छ भने उसलाई सिकाउनको लागि भए पनि नियम छ है। तपाईँले यस्तो व्यवहार गर्न पाउनुहुन्न भन्नको लागि तपाईँ आफैले नै अघि हामीले भने जस्तै आचार संहिता बनाउन सक्नुहुन्छ र ती कुराहरूको बारेमा जानकारी दिने र घचघचाउने काम पनि तपाईँ आफैले नै गर्न सक्नुहुन्छ नि, हो कि होइन भन त सविता?
पक्कै पनि हो नि मनोज। र त्यो सँगसँगै नै साथी, विद्यार्थीहरूको लागि पनि हामीले यो गर्ने त्यो नगर्ने भनेर आफैले नै केही नियमहरू चाहिँ बनाउन सक्छौँ नि, होइन र?
हो नि सविता।
अनि नि मनोज, तिमीलाई थाहा छ, म स्कुल पढ्दा पनि हामी आफैले केही नियमहरू बनाएका थियौँ कि, जस्तै कि स्कुल ड्रेसमा नआउने र होमवर्क नगर्नेले 5 रुपियाँ तिर्ने, अनि 5 रुपियाँ फाइन परेको मान्छेको नाम भित्तामा लेखेर टाँस्ने गर्थ्यौँ कि। हो, यो नियम बनाएपछि 5 रुपियाँ तिर्नुपर्ने र भित्तामा नाम आउने डरले पनि हामी सबैजना स्कुल ड्रेसमा समयमै आउँथ्यौँ र होमवर्क पनि गर्ने गर्थ्यौँ।
ए भनेपछि त राम्रै काम पो गरेछौ त सविता। 5 रुपियाँ तिराउने अनि त्यसरी क्लासमा नाम राख्ने डरले सबैजना समयमा स्कुल आउने, होमवर्क गर्ने, अनुशासित भएर कक्षामा बस्ने पनि त भयो नि।
हो नि मनोज, अनि हामीले त्यो पैसाले के गरेका थियौँ थाहा छ तिमीलाई? कक्षा कोठामा ठुलो भित्ते गरिराखेका थियौँ कि, अनि कुन सर कति बेला आउनुभयो, कति बेला क्लासबाट निस्किनु भयो भनेर पनि हामीले रेकर्ड राख्ने गर्थ्यौँ।
ए गजबै भएछ नि साथी, मलाई त सविता स्कुल पढ्दा बनाएको नियम एकदमै मन पर्यो। तपाईँले पनि यस्तै केही रचनात्मक काम गर्न सक्नुहुन्छ नि, होइन र?
पक्कै पनि। बरु मनोज, यस्तै यस्तै विषयमा साथीलाई यो हप्ताको भिओआई प्रश्न पो सोध्ने हो कि?
भइहाल्छ नि सविता, बरु म नै सोध्छु है त यो हप्ताको भिओवाई प्रश्न।
भइहाल्छ नि मनोज, फटाफट सोध न त।
साथी, यो हप्ताको भिओवाई प्रश्न रहेको छ, तपाईँको विचारमा आचार संहिता पालना गर्न किन आवश्यक छ?
साथी, प्रश्न एकचोटि फेरि भन्छु है त, तपाईँको विचारमा आचार संहिता पालना गर्न किन आवश्यक छ?
साथी, तपाईँलाई लागेको विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गरी एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफ्नो नाम ठेगाना सँगसँगै आफूलाई लागेको विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ पैसा नै नलाग्ने टोल फ्री नम्बर 4400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
मनोज, तिमीलाई थाहा छ आचार संहिता पालना गर्दा भएको राम्रो कुरा या भनौँ फाइदाको बारेमा मिरा र सपनले बाँकेको साथीसँग कुरा गरेको रहेछ नि।
ए हो र सविता?
हो नि मनोज, उहाँहरूको कुरा सुनेर त म त छक्कै परेँ के, कस्तो राम्रो उदाहरण रहेछ भने नि।
ए हो र सविता, अनि मिरा र सपनले साथीलाई सुनाउनको लागि उहाँहरूको कुरा रेकर्ड गरेर ल्याएको छैनन्?
ल्याएका छन् नि मनोज, किन नल्याउनु? बरु तिमीलाई र साथीलाई फटाफट सुनाइहाल्छु नि त, हुँदैन?
ल ल ल, त्यसो भए ढिला किन गर्ने त, सुन्न हाल नि त।
साथी, तपाईँ पनि सुन्नुहोस् है त, हाम्रो बाँकेको साथीले के भन्नुभएको रहेछ भनेर।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioma गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
पढाइ एकदमै राम्रो छ। सरहरूले सबै घन्टी पढाउनुहुन्छ र हाम्रो क्लास पनि त्यति खाली हुँदैन। सबै सरहरूले राम्रै पढाइरहनु भएको छ। सर म्याडमहरूलाई त त्यस्तो केही छैन। सर म्याडमहरूले आफ्नो अब सबै पालना गरिरहनु भएको छ। अब हामीलाई पनि सम्झाउनुहुन्छ, केही छैन त्यस्तो। नै हामीलाई चाहिँ सर मिसहरूले पिट्नुहुन्न, सम्झाउनुहुन्छ, वार्निङ दिनुहुन्छ। नमानेपछि अब कहिलेकाहीँ धेरै लास्टै ठुलो गल्ती भयो भने मात्रै हो, नत्र सर मिसहरूले त्यति पिट्नुहुन्न हामीलाई।
पढ्ने, लेख्ने, खेल्ने सबै कुरा राम्रो लाग्छ। सरहरूले त्यो हल्का लामो कपाल भयो भने काटिदिनुहुन्छ, त्यस कारण पनि कोही विद्यार्थी पढ्न आउन्नन्, कपाल नकाटेको भए पढ्न आउँछ होला जस्तो लाग्छ। लामो कपाल पाल्छन्, त्यो ट्यापे भन्छन् होला, त्यस्तै लाग्छ।
अरू स्कुलहरूमा त धेरै पढाइ हुन्छ भन्छन्, हाम्रो स्कुलमा खासै त्यति त हुँदैन, तर सर म्याडमहरूले चाहनुहुन्छ पढाउन, तर हामी विद्यार्थी त्यति मिहिनेत गर्दैनौँ। त्यस्तो त पक्कै पनि छैन जस्तो लाग्छ मलाई, हाम्रै कमजोरी हो जस्तो लाग्छ।
र हामीले धेरै साथीहरूसँग कुरा गऱ्यौँ अनि धेरै साथीहरूले मन पराउनु भएको सरको नाम के हो रे? एकैचोटि सरसँग पनि कुरा गरौँ है त। सरले आफ्नो परिचय आफै दिनुहोस् न।
मेरो नाम प्रेम प्रकाश बिसी।
हजुर, हामीले धेरै विद्यार्थी साथीहरूसँग कुरा गऱ्यौँ अनि धेरैजनाले चाहिँ तपाईँलाई एकदम मन पराउनु हुँदो रहेछ, तपाईँले पढाएको, तपाईँको व्यवहार, के कारणले गर्दाखेरि चाहिँ तपाईँ यति सफल हुनुभयो जस्तो लाग्छ तपाईँलाई?
म सर्वप्रथम त अब नेपाली भाषाको शिक्षक भएको हुनाले हाम्रा विद्यार्थीहरू नेपाली मातृभाषा बोल्ने विद्यार्थीहरू भएको हुनाले र म विद्यार्थीहरूको मनोभावना बुझेर विद्यार्थीहरूलाई पढाउने भएको हुनाले सायद मलाई माया गर्ने यो कारण होला जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ तपाईँको स्कुलको मनपर्ने कुराहरू चाहिँ के के हो?
माया गर्दा विद्यार्थीहरू एकदमै नजिकिन्छन् र यदि हामीले टिचरले नै फ्रस्ट्रेसन व्यवहार देखायो भने चाहिँ विद्यार्थी टाढिनु स्वाभाविकै हो। यी विद्यार्थी भाइ बहिनी भनेका हाम्रा सन्तान सरह हुन्, यिनीहरूलाई हामीले दया माया ममताको भावले साथीत्वको व्यवहारले हामीले शिक्षण गऱ्यौँ भनेपछि हाम्रा विद्यार्थीहरू हाम्रो कक्षामा बस्छन् र टिचरहरूलाई पनि माया मान्छन्।
र सिकाएको कुरा पनि सिक्छन् भन्ने जस्तो मलाई लाग्छ।
आफ्नो विचारको लागि र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले शिक्षकसँग पनि कुरा गऱ्यौँ, विद्यार्थी साथीहरूसँग पनि कुरा गऱ्यौँ। एकैछिन यस स्कुलका प्रधानाध्यापकसँग कुरा गरौँ है त। सर, तपाईँको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम पुरुषोत्तम खनाल, शहीद स्मारक उमावि कम्दीको प्रधानाध्यापक।
हामीले चाहिँ कक्षा 9 र 10 का विद्यार्थी साथीहरूसँग कुरा गऱ्यौँ, स्कुलको वातावरण के कस्तो छ, पढाइ के कस्तो छ भन्ने विषयमा। धेरै साथीहरू चाहिँ एकदमै चित्त बुझाउनु भएको छ। यसको सफलताको कारण चाहिँ के होला?
सबै सरहरू मेहनतका साथ अध्ययन अध्यापन कार्यमा लागेको हुनाले नै विद्यार्थीहरू सन्तुष्ट भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो शिक्षक र विद्यार्थीसँगको घनिष्ठता, मित्रता, मित्रवत व्यवहार आदि कारण पनि यसको सफल उदाहरण हुन सक्छ।
हजुर, अब सरसँग बुझ्न चाहेको कुरा चाहिँ के हो भनेदेखि कुनै पनि विद्यालयमा अथवा शिक्षकहरूको लागि भनेर छुट्टै आचार संहिता बनाइएको हुन्छ, त्यो भनेको के हो भन्ने बारेमा थोरै बताइदिनुहोस् न।
अब यो आचार संहिता भनेको शिक्षकको लागि मात्रै नभएर यो सबै मानव प्राणीको लागि आवश्यक हुन्छ। त्यसमध्ये पनि अब शिक्षक भनेको एकले अर्कालाई सफल सिकाइ गर्नुपर्ने र सफल व्यवहार हजारौँ विद्यार्थीहरूको माझमा देखाउनु पर्ने भएको हुनाले शिक्षक आफू आचार संहितामा बस्न सक्यो भने अरूलाई बल्ल उसले आचार संहिता राख्न सक्छ भन्ने कारणले गर्दाखेरि शिक्षक आचार संहिता निर्माण गर्नु परेको।
तपाईँको स्कुलमा चाहिँ शिक्षकहरूले आचार संहिता पालना गरिरहनु भएको छ?
अब अहिलेको समय अलिकति जटिल परिस्थिति छ, तर हाम्रो विद्यालयमा आचार संहिता पूर्ण रूपमा पालन नभए पनि धेरै हदसम्म पालना भएको छ, कार्यान्वयन गर्ने।
हजुर, अब अन्त्यमा विद्यालयको शिक्षाको गुणस्तरलाई अझ बढी बढाउनको लागि र शिक्षक र विद्यार्थीको राम्रो सम्बन्ध बनाउनको लागि चाहिँ के भूमिका हुन्छ जस्तो लाग्छ?
अब यसमा शिक्षक र विद्यार्थी र अभिभावक तीनवटा पक्षहरू हुन्छन्। शिक्षक र विद्यार्थीको त वातावरण राम्रो नै छ, तर अभिभावकले पनि त्यतिकै सरोकार राखिदिनु भयो भने विद्यार्थीका आवश्यकताहरूलाई पहिचान गरेर पढ्ने समयको व्यवस्था मिलाइदिने र शिक्षकले भनेका कुराहरू विद्यार्थीले मान्ने र विद्यार्थीले भनेका कुराहरू पनि शिक्षकले आत्मसात गर्ने, हामी ठुलो आम नभन्ने, विद्यार्थीले सोधेका कुराहरू बाटाघाटा जहाँसुकै हुन्छन् त्यसलाई कार्यान्वयन गर्ने हो भने यो त्रिकोणात्मक सम्बन्ध अगाडि बढ्न सक्छ।
हुन्छ, आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मिरा र सपनलाई धेरै धेरै धन्यवाद अनि हाम्रो बाँकेको साथीलाई पनि धेरै धेरै धन्यवाद छ है, यति राम्रो कुराहरू हामीलाई बाँड्नु भएकोमा।
उहाँहरूको जस्तै सबै स्कुल हुने हो भने त कति राम्रो हुन्थ्यो होला है सविता। शिक्षक र विद्यार्थी बीच कुनै पनि कुरामा समस्या नै हुँदैन थियो होला।
पक्कै पनि हो नि मनोज, यसले त शिक्षक र विद्यार्थीबीच हुने दूरीलाई पनि कम गर्छ। एकअर्कासँग आफ्नो कुराहरू खुलेर गर्न सक्छन्। केही समस्या भए त्यसलाई मजाले बसेर छलफल गरी समस्याको समाधान पनि गर्न सक्छन् नि, होइन र?
हो नि सविता। अब हेर्नुहोस् है साथी, शिक्षक क्लासमा आउँदैन, आए पनि ल तिमीहरू पढ है भनेर छोडिदिन्छ। आफूले केही पनि सिकाउँदैन भने घाटा कसलाई हुन्छ भन्नु त? हामी आफैलाई नै त हो नि, होइन र?
पक्कै पनि हो नि। त्यस्तै गरी नै साथी, तपाईँ हामी आफै पनि क्लासमा बस्दा अनुशासित भएर बस्ने, होहल्ला नगर्ने, पढाइमा ध्यान दिने। कुनै शिक्षकले त्यति राम्रोसँग ध्यान दिएर पढाउँदैन भन्ने तपाईँलाई लाग्छ भने स्कुलको प्रिन्सिपल, प्रधानाध्यापकसँग भन्ने पनि गर्नुपर्छ है।
हो नि, जसले गर्दा नियम नमान्ने शिक्षक पनि ठिक ठाउँमा आउँछन् अनि तपाईँको पढाइ पनि राम्रो हुन्छ, होइन र साथी?
पक्कै पनि हो नि मनोज, हामीले आचार संहिताको बारेमा कुरा गर्यौं, बरु यही शिक्षक आचार संहिताकै सेरोफेरोमा रहेर साथीलाई यो हप्ताको एसएमएस पोल प्रश्न नै सोधौँ न, हुँदैन?
भइहाल्छ नि सविता, बरु म नै सोध्छु है त।
क्या बाटो के हो मनोज त, भिवाई प्रश्न पनि आफै सोध्ने, अहिले पोल प्रश्न पनि आफै सोध्छु रे।
अनि के भयो त, जसले सोधे पनि हाम्रै प्यारो साथीलाई सोध्ने त हो नि।
अँ, जे भए पनि त मैले भनिदिएको छु है मनोज, पोल प्रश्न चाहिँ म नै सोध्छु।
ए ल ल ल, तिमी नै सोध नि त साथीलाई यस हप्ताको पोल प्रश्न।
ल ल मनोज। र साथी, यो हप्ताको एसएमएस पोल प्रश्न रहेको छ, तपाईँको विचारमा आचार संहिताले के कुरामा मद्दत पुर्याउँछ?
जसका लागि अप्सनहरू रहेका छन्, अप्सन ए अनुशासित बन्न, अप्सन बी नियममा रहन, अप्सन सी अरूलाई सम्मान गर्न र अप्सन डी माथिका सबै।
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँको विचारमा आचार संहिताले के के कुरामा मद्दत पुर्याउँछ?
साथी, अप्सनहरू पनि फेरि एकचोटि भन्छु है त। अप्सन ए अनुशासित बन्न, अप्सन बी नियममा रहन, अप्सन सी अरूलाई सम्मान गर्न र अप्सन डी माथिका सबै।
साथी, तपाईँलाई लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गरी एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफूलाई सही लागेको अप्सन ए, बी, सी वा डी मध्ये कुनै एउटा छानेर पठाउन सक्नुहुन्छ 37070मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 166001 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
तपाईको विचारमा राष्ट्रिय, क्षेत्रीय र जिल्ला स्थित आम संचार माध्यम र नागरिक समाज संस्था अर्थात् गैर सरकारी संस्था बीचमा समन्वय र सहकार्य कसरी भइरहेको छ र कसरी हुनुपर्छ?
पैसा नलाग्ने टेलिफोन नम्बर 9801122397 मार्फत आफ्नो विचार व्यक्त गर्नुहोस्।
तपाईको विचार नागरिक समाज, आम संचार माध्यम र सार्वजनिक निकाय बीचको जवाफदेहिता खोज्न तथा आपसी सम्बन्ध सुधार्न महत्त्वपूर्ण हुन सक्छ।
कृपया ध्यान दिनुहोला, यो नम्बरमा तपाईले मिस्ड कल मात्र दिनुहोला, किनकि मिस्ड कल दिएपछि तपाईलाई यतैबाट कल आउँछ अनि आएको फोन उठाएर त्यहाँ भने अनुसार गर्नुभयो भने तपाईले सर्वेक्षणमा भाग लिन सक्नुहुन्छ।
सर्वेक्षणबाट प्राप्त नतिजालाई रेडियो कार्यक्रम साझा बोली मार्फत सार्वजनिक गरिनेछ।
अर्को कुरा, आइभीआर नम्बर 9801122397 मा फोन गर्दा उपहार पाइने उत्तम श्रोता सन्देश प्रतियोगितामा समेत सहभागी हुन सकिन्छ।
साथी, आज हामीले कार्यक्रममा आचार संहिता, त्यसमा पनि विद्यालयमा शिक्षक विद्यार्थी आचार संहिताको बारेमा कुरा गर्यौं। तर आचार संहिता शिक्षक विद्यार्थीको लागि मात्रै नभएर हामी सबैका लागि हो। हामी आफैले पनि आफ्ना लागि आचार संहिता बनाउन सक्छौँ र त्यही अनुसार नै आफूलाई अगाडि पनि त बढाउन सक्छौँ।
पक्कै पनि हो नि मनोज। र साथी, हामीले पनि त साथीसँग मनका कुराका लागि केही आचार संहिता बनाएका छौँ। जस्तो कि हामीलाई समस्या पठाउने साथीको हामीले नाम भन्दैनौँ, किनकि यो उहाँहरूको गोपनीयताको कुरासँग जोडिएको हुन्छ र यसले हामीलाई अनुशासित बन्न र अरूको सम्मान गर्न पनि मद्दत गरिरहेको छ।
हो नि, यो त साथीसँग मनका कुराको टिमको आचार संहिताको एउटा उदाहरण मात्रै हो। र त्यो सँगसँगै नै सविता, मैले पनि मेरा लागि केही आचार संहिताहरू बनाएको छु के। जस्तै कि म बिहानै 5 बजे उठ्छु अनि हातमुख धोएर मर्निङ वाकमा निस्किन्छु अनि फर्केपछि नुहाएर पढ्छु र अफिस आउँछु र यो रुटिनलाई मैले हरेक दिन फलो गर्ने पनि गर्छु।
पक्कै पनि हो नि। र साथी, मनोजले भनेको जस्तै आफ्नो लागि त छँदैछ, हामी युवा भएको नाताले परिवार, टोल छिमेकका लागि पनि केही नियमहरू बनाउन सक्छौँ। जस्तो कि बाटोघाटोमा राखेको बत्ती, धारा, कुवाहरूको संरक्षण गर्ने, सरसफाइ गर्ने जस्तो कुराहरू पालै पालो गर्न सक्छौँ। यसले आफूलाई मात्र नभएर आफ्नो छिमेक, टोललाई नै राम्रो हुन्छ नि, होइन र?
पक्कै पनि हो नि। अर्को कुरा नि साथी, आचार संहिता मान्नको लागि कसैलाई बाध्य बनाइँदैन, तर मूल्य मान्यता र नियममा बस्न प्रेरित गरिरहेको हुन्छ। यदि हामीले त्यसलाई मानेनौँ या भनौँ फलो गरेनौँ भने कारबाही पनि त हुन सक्छ नि।
हो नि। र साथी, आचार संहिताले हामीलाई आफ्नो नैतिक परिधिभित्र बस्न सहयोग गर्छ। अघि भने जस्तै अनुशासनमा बस्न सहयोग गर्छ। त्यसले फेरि पनि के भन्न मन लाग्यो भने नि साथी, आफ्नो लागि आफैले बनाएको नियमहरू पालना गरौँ, आफू र आफ्नो समाजलाई सभ्य बनाउन सहयोग गरौँ।
होइन हौ माइला, अनि के भएको यस्तो? गाविस र नगरपालिकाको सङ्ख्या घटेर 719 भयो अरे, यस्तो पनि हुन्छ त?
त्यही त बाजे, मैले पनि यस्तै कुरा सुनिराखेको छु, तर धेरै कुरा बुझेको पनि छैन मैले। अब हाम्रो कामकाज कता हुन्छ अनि झन अपाय पो हुने हो कि वा अझ सजिलो पो हुने हो कि, खै के खै के।
स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन अनुसार हाम्रो देशमा अब गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका गरी 719वटा स्थानीय तहहरू हुनेछन्।
हो, यसअघि हामीले गाविस भन्ने गरेकोमा त्यसलाई अब गाउँपालिका भनिनेछ र स्थानीय निकायको सट्टा स्थानीय तह भनिनेछ।
स्थानीय तहको पुनर्संरचनाको बारेमा यदि तपाईसँग पनि बाजे र माइलाको जस्तै प्रश्न, जिज्ञासा अथवा विचारहरू छन् भने हामीलाई भन्नुहोस्।
हामी तपाईँको प्रश्न, जिज्ञासा र विचारहरूलाई स्थानीय तहका अधिकारी तथा नेपाल सरकारका उच्च अधिकारीसम्म पुर्याउनेछौँ र उहाँहरूको जवाब पनि खोज्नेछौँ।
प्रश्न, जिज्ञासा र विचारका लागि पैसा नै नलाग्ने टोल फ्री नम्बर 9801122415मा फोन गरी त्यहाँ भनिने निर्देशन अनुसार आफ्नो कुरा रेकर्ड गराउनुहोस्।
त्यस्तै गरी एसएमएस मार्फत पनि प्रश्न, जिज्ञासा र विचार राख्न सकिन्छ। एसएमएस गर्दा मोबाइलको मेसेज बक्समा गएर CS type गरी एउटा खाली ठाउँ छोडी आफ्नो नाम, ठेगाना, लिङ्ग र उमेरसँगै आफ्नो प्रश्न वा विचार लेखी 37171 मा पठाउन सक्नुहुन्छ।
प्रश्न सोधौँ,
जवाफदेहिता खोजौँ।
प्रश्न सोध्न वा विचार राख्न पैसा नै नलाग्ने नम्बर 9801122415मा फोन गरौँ वा 37171 नम्बरमा एसएमएस गरौँ।
आफ्ना जीवन भोगाइका तिता मिठा अनुभवहरू हाम्रो स्तम्भ जीवन भोगाइमा पठाउँदै साथीसँग मनका कुरालाई तपाईँकै जीवन भोगाइलाई समेटेर कार्यक्रम बनाउने मौका दिनुहोला भन्दै
भन्दै अब भन्ने कार्यक्रमको समयले बिदा माग्न थालिसक्यो। त्यसैले हामी पनि साथीलाई टाटा बाई बाई भन्ने हो कि सविता?
भइहाल्छ नि मनोज। ल है त साथी, तपाईँसँग फेरि यस्तै यस्तै मिठा मिठा कुरा गर्न आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि साथीसँग मनका कुराका सबै साथी सपन, मिरा, अङ्किता सँगसँगै कार्यक्रमको 812औं भागबाट म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
अनि म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँ।
नमस्ते, बाई बाई, फेरि भेटौँला।